ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यर्थियं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा ज्योतिष विज्ञान कार्यक्रम हेरिबस्नुभएका समादरणीय दर्शकहरूमा हार्दिक नमन र प्रणाम गर्दै सदा जस्तै आज पनि म ज्योतिष गोविन्द प्रसाद शास्त्री तपाईँहरू समक्ष म तपाईँको राशिफल र आजको पञ्चाङ्गलाई लिएर उपस्थित भइसकेको छु। लागौँ आजको पञ्चाङ्गतर्फ। २०७६ साल फाल्गुन महिनाको 19 गते आज सोमबार र फाल्गुन शुक्ल पक्षको सप्तमी तिथि, रोहिणी नक्षत्र, वैद्युत योग, भद्राकरण र आनन्दादि योगमा परवर्त योग रहेको छ भने वृष राशिमा चन्द्रमा भ्रमण गरिरहेका छन्। दिनमान 28:57 पला, सूर्योदय बिहान 6:29 भयो भने सूर्यास्त साँझ 6:04 हुनेछ। राजा चन्द्रमा दक्षिण दिशामा रहनेछन्। चन्द्रमाको वर्ण सेतो रहनेछ। दक्षिणको लागि सम्मुख चन्द्रमा, पूर्वको लागि दाहिना चन्द्रमा रहनेछन् भने पश्चिमको लागि देउरे चन्द्रमा र उत्तरको लागि पिठ्यौमा चन्द्रमा रहनेछन्। चन्द्रमा सम्मुख वा दाहिना पारेर यात्रा गर्नु शुभ रहनेछ। यो र यो आजको पञ्चाङ्ग। लागौँ राशिफलतर्फ। मेष राशि, वाणी मन्त्र जस्तै सिद्धि हुनेछ। तपाईँले बोले गरेका कार्यले सही मूल्य प्राप्त गर्नेछन्। मित्र र कुटुम्बीको सहयोग प्राप्त रहनेछ। आर्थिक आम्दानीका मार्गहरू पनि सबल भएर जाने भएको हुनाले दिन शुभप्रद देखिन्छ। वृष राशि, तपाईँको राशिमा चन्द्रमा भ्रमण गरिरहेका छन्। तपाईँका माङ्गलिक कार्य सम्पादन रहनेछन्। बौद्धिक दक्षतामा वृद्धि रहनेछ। आर्थिक आम्दानी पनि उन्नति भएर जाने दिन शुभ अवसर प्राप्त भएको हुनाले दिन शुभप्रद रहेको छ। मिथुन राशि, व्यय चन्द्रमा रहेका छन्। कार्यहरू बोझिलो रहनेछ। स्वास्थ्य बाधा, अनावश्यक यात्रा, मनमा तनाव र चञ्चलता जस्तो योग ग्रहले बनाइरहेको छ। इष्टदेवताको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ। कर्कट राशि, लाभ र विजयको योग प्राप्त भएको छ। तपाईँले आँटे ताकेका नयाँ नौला कार्य सम्पन्न हुनेछन्। बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ। मित्रहरूको सहयोग र सेवा पनि प्राप्त रहनेछ। दिन शुभप्रद देखिन्छ। सिंह राशि, सिंह राशि हुने तपाईँहरूको लागि बौद्धिक दक्षतामा वृद्धि रहनेछ। राजमान प्राप्तिको योग ग्रहले बनाइरहेको छ। जागिरमा पदोन्नति र बढुवा रहनेछ। माता पिताको आशीर्वाद प्राप्तका कारण तपाईँले गरेका सम्पूर्ण कार्यहरूले सही मूल्य प्राप्त गर्न सक्नुहुनेछ। दिन शुभप्रद रहेको छ। कन्या राशि, भाग्योदयको दिन रहेको छ। धार्मिक कृत्यद्वारा कार्यहरू अगाडि बढ्नेछन्। सामाजिक सेवा क्षेत्रमा पनि तपाईँको मूल्य मान्यता र कार्यहरूको सही मूल्य प्राप्त रहनेछ। दिन शुभप्रद रहेको छ। तुला राशि, अष्टमेश चन्द्रमा रहेका छन्। स्वास्थ्य बाधा, अनावश्यक यात्रा, सम्पन्नासन कार्य यथागतिमा रोकिने जस्तो योग ग्रहले बनाइरहेको छ। इष्ट देवताको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ। वृश्चिक राशि, पराक्रम बढ्नेछ। पति पत्नीमा सौहार्दता, प्रेम प्रस्तावमा सफल, भौतिक दक्षतामा वृद्धि जस्तो योग ग्रहले बनाइरहेको हुनाले दिन शुभ र सुखप्रद रहेको छ। धनु राशि, वाणीको अनर्थ प्रयोग लाग्न सक्छ। शत्रु वृद्धि, अनावश्यक यात्रा, मनमा तनाव, चञ्चलता र अस्थिरता र कार्य बोझिलो जस्तो योग ग्रहले बनाइरहेको छ। इष्ट देवताको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ। मकर राशि, बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ। सामाजिक सेवा क्षेत्रबाट सम्मानित बन्नुहुनेछ। ऐतिहासिक कार्यहरूमा सहभागी रहने शुभ अवसर प्राप्तिका कारण तपाईँको मन खुसी र सुखी रहनेछ। दिन शुभप्रद रहेको छ। कुम्भ राशि, कुम्भ राशि नै तपाईँहरूको लागि मित्रको विश्वासप्रद कार्य ओझेलमा पर्न सक्छन्। अनावश्यक यात्रा, कार्यमा अवरोध, घर जग्गा भूमि सम्बन्धी कारोबारमा केही समस्या जस्तो ग्रहले बनाइरहेको छ। इष्ट देवताको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ। मीन राशि, पराक्रम बढ्नेछ। दाजुभाइको सहयोग र सेवा प्राप्ति रहनेछ। वाहन यान, पशु चौपाया, कृषिजन्य कामहरू र आर्थिक आम्दानीमा पनि केही तनाव र नोक्सानी जस्तो यो ग्रहले बनाइरहेको छ। इष्ट देवताको पूजनपूर्वक कार्यको सुरुवात गर्नु तपाईँको लागि शुभकारक देखिन्छ। इतर एक राशिफलहरू, राशिफलले जे जस्तो बताइए तापनि सद्भाव, सद्विचार र सत्कामनाका साथ हामीहरू अगाडि लाग्यौँ भने हामी सबैको कल्याण रहनेछ भन्ने मङ्गल वचन दिँदै राशिफललाई समाप्त गरी म तपाईँ समक्षबाट बिदा माग्न पुगेँ। भोलि पुनः यसै समयमा हाजिर रहनेछु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जन। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।